गाइस नमस्कार, म प्रसङ्ग गौडेल र सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल नेपाली ट्युटोरियल्समा। र आज म यस्तो बारेमा कुरा गर्न गइरहेको छु जुन तपाईहरुले विश्वास गर्नुहुन्न, जुन तपाईहरुले युज गर्ने मोबाइल फोन रहेको छ र त्यसमा जुन तलपट्टि अथवा पछाडिपट्टि रहने जुन भोल्युम हुन्छ त्यो भोल्युमको समस्या, साउन्ड नआउने, सानो आउने साउन्ड, फिल्म हेर्दा गाना सुन्दाखेरि सानो साउन्ड आउने, त्यस्तो समस्याहरू धेरैकोमा देखिएको छ। र त्यही समस्यालाई देखेर म आज एउटा यस्तो भिडियो लिएर आउँदैछु जुन भिडियो तपाईहरुले हेरेपछि त्यो समस्या सधैँभरको लागि टरेर जानेछ। तपाईले कहिले पनि त्यस्तो खालको भोल्युम कम आउने समस्या कहिले पनि तपाईको मोबाइलमा देखा पर्ने छैन। र यो तपाईहरुलाई जोक्स लागिरहेको होला, तर यो सत्य कुरा हो। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र स्टेप बाई स्टेप सम्पूर्ण कुरा म बताउनेछु र तपाईले सम्पूर्ण स्टेपहरू तपाईले फलो गर्नुपर्ने हुनेछ, अन्यथा तपाईको मोबाइलको स्पिकर बिग्रिन पनि सक्छ फेरि। त्यसै कारणले गर्दा स्टेप बाई स्टेप फलो गर्नुहोला। र अब सक्नुहुन्छ तपाईले खुलेर इयरफोन नजोडिकन सबै बाटोमा हिँड्दाखेरि पनि तपाईले गाना सुन्न सक्नुहुनेछ र घरमा पनि कुनै बाहिरी आवाजको कुनै दुःख नमानिकन तपाईले अब मजाले हेर्न सक्नुहुनेछ, तपाईले सुन्न सक्नुहुनेछ आफ्नो मोबाइलको म्युजिक र हेर्न सक्नुहुनेछ फिल्म मजाले इयरफोन नजोडिकन ग्रुपमा बसेर पनि।
त्यसैले यो रातो बटनलाई दाबी सब्सक्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र दबाउनुहोस् बेल आइकन हाम्रो नयाँ नयाँ भिडियो ट्युटोरियल हेर्नका लागि।
ल अब म भिडियो सुरु गर्न गइरहेको छु। तपाईहरु सुरुमा प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर तपाईहरुले भोल्युम बुस्टर भनेर हान्नुहोस्, यसरी भोल्युम बुस्टर भनेर हान्नुहोस् र त्यसपछि तपाईहरुले सर्चमा क्लिक गर्नुहोस्। सर्चमा क्लिक गरिसकेपछि तपाईले यहाँ भोल्युम बुस्टर गो डेभ भन्ने देख्न सक्नुहुन्छ, त्यसलाई क्लिक गर्नुहोस् र यहाँ इन्स्टल भन्ने एउटा अप्सन दिएको हुन्छ, त्यो इन्स्टललाई क्लिक गर्नुहोस् र यो झट्टै इन्स्टल हुन्छ। मैले पहिले नै इन्स्टल गरिसकेको छु। र त्यसपछि तपाईहरुले यो एप्सलाई खोल्नुहोस्। यसरी खोलिसकेपछि तपाईको यस्तो लेआउट आउँछ। त्यसपछि तपाईले यहाँ भोल्युम 100 बुस्ट 40 को माथिपट्टि सेटिङ देख्न सक्नुहुन्छ, यहाँ गोलो खालको यहाँ देख्न सक्नुहुन्छ, ट्याक्क भोल्युम 100 को माथिपट्टि त्यहाँ क्लिक गर्नुहोस् र यहाँ सेटिङमा जानुहोस्। तपाईँ जब सेटिङमा जानुहुन्छ यो अप्सन दिएको हुँदैन, तपाईले सो भोल्युम कन्ट्रोललाई तपाईले क्लिक गर्नुहोस्। त्यसपछि यस्तो हरियो राइट आउने गर्छ। त्यसपछि तलपट्टि लास्टमा म्याक्सिमम एलाउड बुस्ट भनेर दिएको छ, यसलाई चाहिँ तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले अब आफ्नो लेभलमा राख्न सक्नुहुन्छ। मैले यहाँ 60 राख्छु अहिले, जस्तै कि मैले यहाँ अब तपाईको यदि राम्रो ब्रान्डेड मोबाइल छ र भोल्युमको समस्या छ त्यो मोबाइलमा भने तपाईले अब राम्रो एकदम भोल्युमको अब स्पिकर राम्रो परेको छ भने तपाईले त्यसलाई अब 100 पनि गर्न सक्नुहुन्छ। तर म यहाँ सुरुमा रिकमेन्डेड गर्छु कि हजुरहरूलाई 60मा राख्नुहोस् र त्यसपछि फेरि ब्याक जानुहोस्। ब्याक गइसकेपछि तपाईँको यस्तो खालको आउने गर्छ। यो बुस्ट चाहिँ तपाईँको 100 हुन्छ र भोल्युम तपाईँले जतिमा राख्नुभएको छ त्यतिमा आउँछ। यो माथिको भोल्युम मतलब तपाईँको स्पिकरको भोल्युम, तपाईँको जुन मोबाइलमा रहेको स्पिकर छ त्यो स्पिकरको भोल्युम हो। तपाईँले यसलाई जति पनि राख्न सक्नुहुन्छ। जस्तै कि मैले 80 राखेको छु भने अब मैले बुस्ट अब गर्छु, बुस्ट गर्दै लिएर जान्छु मैले यहाँदेखि। अब यो भनेको डबल भोल्युम हो। बुस्ट मतलब डबल भोल्युम, कति कति डबल भोल्युम गर्ने भन्ने कुरो हो। तपाईँले यसलाई 70 अब यहाँ म्याक्सिमम जहाँ यहाँ यसरी गर्नुभएको थियो सेटिङमा गएर तपाईँले यहाँ म्याक्सिमम अब 100 गर्नुभयो भने यहाँ बुस्ट भोल्युम, यहाँ तपाईँको बुस्ट भोल्युम 100सम्म देखाउने गर्छ, यसरी 100सम्म देखाउने गर्छ। र तपाईँले यदि यहाँ 60सम्म गर्नुभयो भने 60सम्मको बुस्ट भोल्युम देखाउने गर्छ। त्यसैले गर्दा तपाईँले अब आफ्नो चोइसमा राख्नुहोला। मैले यहाँ अब भोल्युमलाई 80 बनाएको छु र मैले अहिले सुरुमा गर्दाखेरि बुस्ट मैले 40 गर्छु। कृपया मैले तपाईँहरूलाई पहिले भनिसकेको थिएँ यो भिडियो लास्टसम्म हेर्नुहोला। मैले अब भन्न जाँदैछु, कृपया सुरुमा यो एप्सलाई इन्स्टल गरेर एप्लाई गर्दाखेरि चाहिँ बुस्ट अन गर्दाखेरि चाहिँ कृपया एकैचोटि 60, 70, 80, 100 नगर्नुहोला। सुरुमा तपाईँले 40देखि स्टार्ट गर्नुहोला। 40मा तपाईँको स्पिकरले राम्रो साउन्ड दिन्छ, जस्तै कि बेस बढी भएको, पिच बढी भएको, यस्तो इको बढी भएको साउन्ड दिँदैन भने तपाईँले त्यसपछि 45, 50 गर्दै लैजान सक्नुहुन्छ, 50, 60ले गर्दै लैजान सक्नुहुन्छ, 60, 70 गर्दै लैजानुहुन्छ र 70भन्दा माथि नलैजानु होला। कृपया 70भन्दा माथि लैजाँदाखेरि तपाईँको स्पिकर ड्यामेज हुने समस्या आउन सक्छ। त्यसै कारणले गर्दाखेरि 70भन्दा माथि तपाईँ नलैजानु होला। मैले अहिले यहाँ 40मा राख्न चाहन्छु र यसरी राखिसकेपछि डेफिनेटली तपाईँको स्पिकरले डबल वर्क गर्नेछ, 200% तपाईँको साउन्ड फाल्नेछ। यो रियल कुरा हो, एकचोटि चेक गर्नु आफ्नो मोबाइलको म्युजिक लगाएर अथवा फिल्म नै लगाएर अथवा अन्य कुनै साउन्डबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। 100% यसले 200 साउन्ड फाल्छ र तपाईँले मजाले मजाले इयरफोन नजोडिकन पनि साउन्ड राम्रोसँग बाहिर सुन्न सक्नुहुनेछ। हस् त, अहिलेको लागि यति नै। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन दबाउन नभुल्नुहोला र यस भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला। यस्तै यस्तै ट्युटोरियलहरू लिएर म फेरि आउनेछु। अहिलेलाई जय नेपाल, जय गोर्खा।